हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो परछ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर हाई हाई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिभोजके तुमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण भगवान की जय। श्रीमतभागवत महापुराण की जय। श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमो नमः। श्रीमन्नारायण भज मन नारायण नारायण नारायण। ल अब श्रीमतभागवत महापुराणको प्रथम स्कन्धको त्रयोदश अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। विदुर तीर्थयात्रायां मैत्रेदात्मनो गतिं ज्ञात्वां कदापि चानां तया वेशं विवेशवः। यावत् कृतवान् प्रचानां छेतां कौसारमाग्रत जाते कर्म भक्ति गोविन्दे तेभ्यं सोपरामः। तं बन्धुमागतं दृष्ट्वा धर्मपुत्रं सहानुज धृतराष्ट्रो यो श्रुतां सुतसारदत्तो पृथा। गान्धारी द्रौपदी ब्राह्मणं सुभद्रा चोत्तरा कृपे अन्याश्चं जामय पाण्डो ज्ञातर्यं ससुता श्रियं। प्रयोच जगमग्नु प्रयसेणं प्राणं तनमिमागतम् अभिसंज्ञं विधिवत्सं परिपिञ्चं विवादनये। मुमुक्षु प्रेमवास पौघं वीरौ कण्ठल चकारता तरा राजा समर्थया चन्यं कीर्तासनं परिग्रहम्। तं भूतवन्तमासिनं विश्वान्तं सुखमासने प्रश्नयावनो राजा प्राय तेषां च ऋणवतां। युधिष्ठिर उवाच अपि स्मरन्नो युतं मचं क्षरामसमेधितान् विपदगणादि साग्न्यादेनं मूर्छितां यत् समार्तिततिका। कथापि त्वां वर्तितं वाचं रद्धिक्षिते मण्डलं तीर्थानि क्षेत्रमुख्यानि सेवितानि हं भूतले। भवतीदं भागवता तीर्थं भूतां स्वयं विभो तीर्थे कुर्वन्ति तीर्थयानि स्वतं स्वनिं गदावृता। अपि न स्वहस्तानां बान्ध्यानां कृष्णदेवतां दृष्टं श्रुतं वा यदवां स्वपुण्यं सुखमासते।
एवतो धर्मराजेन सर्वतत् तत् समर्पण्यं यथानुभूतं क्रमशो विना यदुकुलक्षयम्। नन्न प्रियं दुर्वित्साहं निर्माणं स्वयं परिस्थितं नावेदयत सकरुण दुःखे तानं द्रष्टुमक्षमम्। कञ्चित् कालं थावसि विष्णु कृतो देवसुखं भर्तृश्रेष्ठस्यं श्रेयं कृत सर्वेषां प्रीतिमावहन्। अभिव्रयदां दण्डं यथा वह गयारिषु यावदाधारं शूद्रसं शापादोषतं यम। युधिष्ठिरो लभ्य राज्य दृष्ट्वा पौत्र कुञ्चिलं पौत्र कुलन्धरं भातृभिरुकपाचं मुहुर्मुर्धि प्रयाश्रियम्। एवं गृहेषु शक्तानां प्रममतानां तदिहृदया अन्त्यं कामवेद्यानां कालपरं दुरस्तरः। विदुरसुतविमित्र धृतराष्ट्रं भासतः राजा निगम्यतां शीघ्रं पश्यतं भयमागतः। प्रतिक्रिया नयस्यानां कूर्चचिन्तिं न वा शनयो प्रभो स एवं भगवानं कालं सर्वेषां न सामगतः। येन चैव विपन्नोतं प्राणै प्रियं मयूरपि जनसन्धो विमोचते किमो तान्यै धर्णादिवे। पितृभातृ स्वहर्त पुत्रां हस्तास्ते विगतं भयम् आत्मा च जरयाग्रस्तं परगेहमुपासते। अहो मयसे जन्तो जीविता संयया भवान् भीमापवर्जितं पिण्डमादत्ते गृहपालवत्। अग्निश्रेष्ठो दत्तस्य गरोदारस्य दूषिता हस्तं क्षेत्रं धनं येषां हस्तत सुवेकिय। तस्यापि तव देहोऽस्यं कृष्ण कृपणस्यं जिजीविषो परयेते निञ्छतो जीर्णो जरया बावसेव। गतस स्वार्थमिमं देहं विरक्तो मुक्तबन्धनम् अभिज्ञातगर्तिं जराहस्तं वैधिरम् उद्धारितम्। ये स्वकालत परतो वेदं जात निर्भयात्मवान् हृदये कृत्वा हरिं गिरः प्रवेनेशां नरोत्तमम्। अथो देचिं दिशे जातो स्वयारणं समागतम् यतो विपन्नं काला पुंसां गुणविकर्मणम्। एवं राजा विदुरेणानुजनं प्रदाक्षिणं हाजनं पीडं छित्त्वां स्वयं स्वनाज्ञानं प्रभेदो नीचकामं प्रदादिशतः। पते प्राप्तिं सुबलस्यं पुत्रे पतिव्रता जानुजगां साध्वी हिमालयं न्यादण्डग्रहणमनस्थिवानं सत्प्रहा। अजातं शत्रुकीर्तमैत्रो होता विग्रहं नीलभूषितमकये गृहं प्रविष्टो गुरुवन्दनाय न चाप पश्यति सौबलि च। तत्र सञ्जयमासीनं प्रपञ्चो दिग्रसमान् गावन्यो गणे कोयां नरास्ततो वृढोइनचं नेत्रयो। अम्बा च पुस्तार्थां पितृभ्यं कं गतसुधवम्। अपि मध्यं कृतज्ञ बन्धु स भार्यया आंस समानं समलं गङ्गायां दुःखे तयो पतत्। प्रेतयो परते पाण्डव सर्वाणां सुधनं शिशून् अरक्षयां व्यवस्थानं पितृभ्यो कुं गतावित। सुतोवाच कृपया स्नेहकैलेशानां विरहकर्षितम् आत्मेश्वरमचरणामक्षणो न प्रयाचने पिण्डित। विप्रजवया श्रोणी पाणिभ्यां वेष्टभ्या समानमात्मना अजातशत्रुं प्रयोचं प्रभो पादानो स्मरणं। सञ्जय उवाच नाहं वेद व्यवसितं पितृवं कुलनन्दनं गान्धार्यं वा महाबाहो मुसितोऽस्मि महात्मभि। अथा जगां भगवान् राम सत सहतुं गुरु प्रत्यक्षं विवासारणां सानुजोतं विवर्चिनं। युधिष्ठिरोवाच नाहं वेदं गते विपन्नो वर्षकोऽयं गतावित अम्बावात पुत्रावासां क्वां गता च पतस्विनी। कर्णधारम् इव पारे भगवान् पार्दकं कस अथावभावेनं भगवान् नारदो मुनि सत्तमं कञ्चनं शुचो राजनं यदीश्वरवंश जगत् लोका सफलायसे मे वहन्ति बले मिश्रितो स संयुक्ते भूतानि स एवं विभूति वियुनक्ति च। यथा गावो नसे प्रोतानां वृद्धां सुधामभि वाक्तं न्याहं नाम व्यक्तानां त वहन्ति बले मिश्रितो। यथा क्रीडोपराकाराणां संयोगतं विकर्माभिः इच्छया क्रीडितो स्वात्वां तथैव स्वेच्छयां नृणां। यजमन्ते ध्रुवं लोकं मधुवं वा न चोभयं सर्वथा नहि शोचते स्नेहादत्रय मोहजात। तस्मा जयं जहानाचां वैशकानां समाकृतवान् कथं त्वनाथं कृपणा वर्तेरस्यं च मा विना। कालकर्मं गुणाधीनो देहोऽस्यं पाञ्चभौतिकं कथमन्यायस्तं गोपाच्यं सत्परो यथा परम्। अस्तानि सहस्तानां पदानि चतुर्सप्तामं फल्गुनी तत्र महतां जीवो जीवतस्यं जीवनम्। तदिदं भगवान् राजन्यग आत्मसमात्मनं सोदिकम् अन्तरोऽनन्तरोतरो भावे पश्यं तमायायोरुधा। स्वये मदं महाराजं भगवानं भूतभावनं कालरूपो वर्तिनो सोया भयामानं सुरदिशा। निष्पादितं देवकृष्णस्य वसेनं प्रतिच्छते तामब्दं येममेच्छव्यं भवेदावबधीश्वर। धृतराष्ट्रसह भात्रां गान्धार्यां च स्वर्गभार्यया दक्षिणं हिमतं ऋषीणामाश्रमं गतः। श्रुतोऽपि सप्तभिर्याव्यं सोधुन्ति सप्तं व्याथयं सप्तानां प्रियतं नाना सप्तसोनं प्रदक्षते। सुनातनो संवरं तस्मिनं हुत्वां चाग्रिणं यथाविधि अव्यक्षम् उपशान्तात्मानं च अगस्ते विगत्रैषणम्। जितासनो जितश्वासं प्रयत्नं सन्द्रिय हरिभावनां दोस्तयजां सतो ततमोमल। विज्ञानं मतं संयोजं क्षेत्रस्य प्रविलाभ्यतम ब्रह्माण्यं यात्मना मायारे घण्टाम्बरं मिमाम्बरे।
माया गुणोदरको निरोधर कणाशय। निर्वृत्तिं ताखिलारम् अस्ति सो शृणु रिवाचल। तस्यन्तरायो मय बाबो सन्यासं तखिल कर्मणम्। सभादतनादजनं परतं पञ्चमेहनि कलेवरं हास्तीनां स्वं तत्त्वस्मि भविष्यति। दयामानेनं निर्वेद्यं प्रत्यो पत्नी सौटजे वैथितं पते साध्वे तमग्निमनुच्छेतते। विदुरस्तु तदार्चनं निशाव्यं कुरु नन्दनं। हर्षशोकयुतस्मादं गन्तां तीर्थनिवेशमेवक। यो क्वार्थारोहत स्वर्गं नारदं स तुम्बुरु। युधिष्ठिरो वचस तस्यं हृदयं कृत्वा जहाचुच। इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे नैविषयोपाख्याने नाम त्रयोदशोऽध्याय। ओम श्री हराय नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। ओम श्री हराय नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण नारायण नारायण। अब प्रथम श्रीमतभागवत महापुराणको पहिलो स्कन्धको त्रयोदश अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गरिरहेको छु। त्यसपछि सुतजीले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि विदुरजीले दुर्योधनको कठोर वचनको विरक्त भएर तीर्थयात्रा गर्न गएका थिए। यात्रामा उनले मैत्रेयजीबाट आत्मतत्त्वको ज्ञान प्राप्त गरेका थिए। यस ज्ञानबाट आफूले जान्न खोजेका सबै वस्तुको ज्ञान भएकोले जान्नुपर्ने केही कुरा बाँकी नरहेकोले उनी हस्तिनापुर फर्किनुभयो। विदुरले कौशव मैत्रेयसित जति प्रश्न गरेका थिए तिनमा अलिकति प्रश्नको उत्तर सुन्दैमा उनलाई भगवान श्रीकृष्णमा अन्य भक्ति जाग्यो। तसर्थ अरू प्रश्नको उत्तर सुन्ने आग्रह रहेन। हे शौनकाजी, आफ्ना सुहृद विदुर आएको थाहा पाएपछि भाइहरूसहित धर्म युधिष्ठिर, धृतराष्ट्र, युसुफ, सञ्जय, कृपाचार्य, कुन्ती, गान्धारी, द्रौपदी, सुभद्रा, उत्तरा, कृपी, पाण्डव परिवारका सबै पुरुष तथा नारीहरू तथा अरू अरू स्त्रीहरू पनि आफ्ना छोराहरूसहित बडो प्रसन्न भएर मृत शरीरमा प्राण आएको जस्तो अनुभव गरेर उनलाई भेट्न भनी आए। यथा योग्य सम्बन्ध अनुसार सबैले आलिङ्गन र प्रणाम आदि गरेर विदुरको सम्मान गरे एवं विरहले बेलाको उत्कण्ठा सम्झेर आँखाबाट प्रेमको आँसु बगाउन लागे। महाराज युधिष्ठिरले पनि आसनमा बसालेर उनको ठुलो सत्कार गर्नुभयो। भोजनादिबाट निर्वृत्त भएर उनी आसनमा बसेर आराम गर्न लागेको बेलामा युधिष्ठिरले सबैको अगाडि अत्यन्त नम्र भावसँग निहुरिएर उनलाई भन्नुभयो। युधिष्ठिरले भन्नुभयो, जसरी चराले पखेटा मुनि राखेर आफ्नो फुलको सम्भार भार गर्दछ, त्यस्तै गरेर हजुरले पनि हामीहरूको आफ्नो छत्र छायामा पालन पोषण गर्नुभयो। अनेक बाजी हामीलाई तथा हामी आमालाई विषदान र लाक्षा भवनको अग्नि इत्यादि आपत्तिबाट बचाउनु भएको छ। यी सब कुरा हजुरलाई कहिले सम्झनु त हुन्छ। पृथ्वीमा भ्रमण गर्दा हजुरले कुन वृत्ति लिएर आफ्नो जीविका चलाउनुभयो? अहिलेसम्ममा पृथ्वीमा कुन कुन मुख्य तीर्थ एवं क्षेत्रको सेवन गर्नुभएको छ? हे भगवान, हजुर जस्ता महात्माहरू भगवानका प्यारा भक्तहरू त स्वयं तीर्थ स्वरूप हुनुहुन्छ। तसर्थ हजुरहरू आफूलाई पवित्र गर्न भनी तीर्थमा जानुहुन्न, बरु पापीहरूद्वारा कलुषित तीर्थ स्नानलाई अन्तःकरणमा रहनुभएको ज्ञान रूप भगवानद्वारा पवित्र गर्न जान्नुहुन्छ। हे काकाजी, तीर्थयात्रा गर्दाखेरि द्वारका पनि अवश्य पाल्नु भएकै होला। त्यहाँ एक मात्र श्रीकृष्णलाई आफ्नो आराध्य देव सम्झने हाम्रा सुहृद एवं बन्धु यादवहरू बस्छन्। यिनीहरू आफ्नो सहर द्वारकामा कुशल छन्। स्वयं आफूले त्यहाँ गएर नदेखेको भए तापनि कसैको मुखबाट त अवश्य पनि यिनीहरूको हाल सुन्नुभएकै होला नि। धर्मराजले यसरी प्रश्न गर्दा गर्दै विदुरले तीर्थ एवं यदुवंशीहरूको सम्बन्धमा आफूले देखेको र सुनेको अनुभव गरेको सबै कुरा कर्मैसँग भनिदिनुभयो। तर यदुवंशको विनाशको कुरा भने भनेनन्, किनकि उनको हृदय अत्यन्त दयालु थियो। पाण्डवहरू दुखित भएको देख्न सक्दैनथे। यसैले अप्रिय अश्राय समाचार कुनै न कुनै दिन सबैले थाहा पाइहाल्नेछन् भन्ने विचार गरेर उनले स्वयं आफैले भन्नु भएनन्। देवता समानको सत्कार पाएका विदुर आफ्ना दाजु धृतराष्ट्रको मङ्गल कामनाले र सबैको प्रसन्नताको निम्ति केही दिनसम्म आनन्दसँग हस्तिनापुरमै बस्नुभयो। विदुर साक्षात यमराज थिए। पाण्डव्य ऋषिको श्रापले यिनले विदुर भएर 100 वर्षसम्म शूद्र योनिमा रहँदा अर्यमाले यमराजको पदमा रहेर नियमअनुसार पापीहरूलाई दण्ड दिए। यता महाराज युधिष्ठिरले राज्य प्राप्त गरेका थिए र वंश परम्पराको रक्षा गर्ने नाति परीक्षितको मुख हेरेर तथा लोकपालहरू समानका आफ्ना भाइहरूको साथमा अतुल सम्पत्तिले युक्त भइकन अत्यन्त आनन्दसँग समय बिताउन लागेका थिए। गृहस्थीमा आसक्त भएका र यसैको काम बन्धनमा रमाएका हुनाले हाम्रो जीवन मृत्युतिर जान लागेको छ भन्ने कुरा बिर्सेका पाण्डवहरूको आयु पत्तै नपाई बितिहाल्यो र कसैले टार्न नसक्ने काम आइहाल्यो। तर विदुर भने यस विषयमा सावधान थिए। कालको गति देखेर उनले दाजु धृतराष्ट्रलाई भन्नुभयो, हे महाराज, हेर्नुहोस् त, अब अत्यन्त भयङ्कर समय आउन लागेको छ, छिट्टै त्यहाँबाट निस्किहाल्नुहोस् है। हे प्रभु, जसलाई टार्ने कोही पनि केही पनि उपाय छैन। त्यही प्रबल काल अहिले हामी सबैको अगाडि उपस्थित भएको छ। यी काल भगवान आएपछि जीवले आफ्नो अत्यन्त प्यारो प्राणदेखि पनि तत्कालै अलग हुनुपर्छ भन्ने पर्दछ भने धन जन आदि गरिएका अरू विषयको त के कुरै भएन। प्रभु, हेर्नुहोस् त, हजुरका पिता, भाइ, मित्र एवं छोरा यी सबै मरिसके। आफ्नो उमेर पनि ढल्किसक्यो, शरीर पनि वृद्ध अवस्थाले गर्दा गलिसक्यो। यति हुँदा पनि हजुरले अर्काको घरको सेवा गरिरहनु भएको छ। अहो, प्राणीलाई बाँचिराख्न कस्तो प्रबल इच्छा हुँदो रहेछ। यसैले त भीमले दिएको टुक्रा खाएर घरको रेखदेख गर्ने कुकुरको जस्तो जीवन बिताइराख्नु भएको छ। जसलाई हजुरले आगोमा डढाउने प्रयत्न गर्नुभएको थियो, विष खुवाउने प्रयत्न गर्नुभएको थियो, सभाको बीचमा जसकी विवाहिता श्रीमतीको अपमान गर्नुभएको थियो, जसको धन राज्य खोसेर लिनुभएको थियो, अहिले उनैले दिएको अन्नले पालिराखेको प्राण राख्नुमा पनि के गौरव छ र? यद्यपि हजुरलाई यस्तो दिन एवं प्राण तुल्य भइराख्नु भएको छ तापनि बुढ्याइले खँगारिएको हजुरको यो शरीर आफ्नो इच्छा नभएर तापनि पुरानो लुगा झैँ क्षीण हुँदै गएको छ। प्रभु, जो मानिस विरक्त तथा मोह बन्धनदेखि रहित भएर अज्ञात रूपले जीवन बिताई संसारको सम्बन्धहरूसित छुट्टिएर कसैले थाहा नपाउने गरी वनमा रहेर आखिरमा केही प्रयोजन नभएको यस शरीरलाई त्याग्दछ भने त्यसलाई धीर पुरुष भन्नुपर्दछ। जो आफ्नै विचारले अथवा अर्काको उपदेशले यस संसारलाई दुःख रूप सम्झेर यमदेखि विरक्त अन्तःकरणलाई आफ्नो वशमा गराएर तथा हृदयमा भगवानलाई धारण गरेर घरबाट सन्यास लिएर वन लाग्दछन्, त्यही नै पुरुषहरूमध्येको श्रेष्ठ हो। अब जुन समय आउनेछ त्यसमा मानिसहरूको गुण प्राय घटेर नै जानेछ। तसर्थ आफ्ना बन्धुवर्गले थाहा हुने गरी यहाँबाट उत्तराखण्डतिर लागिहाल्नुहोस् प्रभु। यसपछि राजा अजमिढको वंशमा उत्पन्न भएका राजा धृतराष्ट्रको आफ्ना भाइ विदुरको उपदेशले गर्दा ज्ञान रूप नेत्र खुल्न गयो र आफ्ना भाइ बन्धुपट्टिको सुदृढ स्नेहपासालाई चुडाली उनै विदुरले देखाएको मोक्ष मार्गतिर लाग्न घरबाट निस्किहाल्नुभयो। सुबलकी छोरी पतिव्रता साध्वी गान्धारी अनि आफ्ना पतिदेवतालाई जान लागेको देख्दा उनको पछि पछि हिमालयतिर लागिन्। जतिको वीर पुरुषलाई लडाईँको मैदानमा आफ्ना शत्रुद्वारा गरिएको न्याययुक्त प्रहारबाट आनन्द हुन्छ, त्यत्तिकै सन्यासीहरू पनि हिमालयतिर जाँदा प्रसन्न हुन्छन्। अजात शत्रु युधिष्ठिरले प्राप्तकाल भएपछि सन्ध्या वन्दन एवं अग्निहोत्रको काम सिद्ध्याएर ब्राह्मणहरूलाई नमस्कार गरे। उनलाई तिल, गाई, सुन एवं पृथ्वीको दान दिएर त्यसपछि जब उनी काका काकीको दर्शन गर्नु भनी महलभित्र पसेका थिए, त्यति बेला उनले धृतराष्ट्र आदिलाई देखेनन्। उनले आत्तिएर त्यहाँ बसिराखेका सञ्जयसित सोधे, हे सञ्जय, मेरा वृद्ध एवं आँखा नदेख्ने काका धृतराष्ट्रका छोरा मारिनाले व्याकुल भएकी कान्छी र मेरा परम हितैषी काका विदुर कता हुनुहुन्छ? आफ्ना बन्धुवर्ग मारिएकोमा दुखित भइराख्नु भएको उहाँले म दुर्बुद्धिबाट कुनै अपराधको शङ्का गरेर माता गान्धारीको साथसाथै गङ्गामा त हाम फाल्नु भएन। पिता पाण्डुको मृत्युपछि हामी साना साना बालकहरूको उहाँहरूले पनि हामीमाथि ठुलो प्रेम भएकोले ठुल्ठुला विपत्तिबाट रक्षा गर्नुभएको थियो। ती हाम्रा दुवै काका यहाँबाट कता लाग्नुभएको होला? त्यसपछि सुतजीले भन्नुहुन्छ, सञ्जयमाथि धृतराष्ट्रको ठुलो कृपा एवं स्नेह थियो। आफ्नो मालिकलाई नदेख्दा उनी विरहले यस्तो अनुकूल व्याकुल भएका थिए कि उनले केही उत्तर दिन सकेनन्। केही बेरपछि बुद्धिद्वारा मनलाई थिर गराएर उनले हातले आँखाको आँसु पुछेर आफ्ना मालिक धृतराष्ट्रको स्मरण गर्दै युधिष्ठिरलाई भन्न लाग्नुभयो। सञ्जयले भन्नुभयो, हे धर्मराज, मलाई हजुरका दुवै काका र गान्धारी के विचारले कहाँ गएका हुन् सो कुराको थाहा पत्तो छैन। हे महाबाहो, मलाई त यी महात्माहरूले ठगी पो दिनुभयो। सञ्जयले यस प्रकारको कुरा गरिरहेपछि गरेको बेलामा तुम्बुर गन्धर्वको साथमा भगवान नारदजी त्यहाँ आइपुग्नुभयो। भाइहरूको साथसाथै उठेर राजा युधिष्ठिरले उहाँलाई प्रणाम गरेर सम्मान गर्दै उहाँसँग सोध्नुभयो। युधिष्ठिरले भन्नुभयो, मेरा दुवै काकाहरू र छोराहरूको मृत्युको शोकले व्याकुल हुनुभएकी तपस्विनी माता गान्धारी यहाँबाट कता लाग्नुभयो, मैले पत्तो पाइनँ। जसरी समुद्रमा बाटो बिराएको जहाजलाई बाटो देखाउनेलाई नाविक हुन्छ, त्यस्तै गरी यस अपार शोकबाट पार लगाउने हजुर नै हुनुहुन्छ। युधिष्ठिरले यो कुरा सुनेपछि मुनिहरूमध्ये श्रेष्ठ नारदले भन्न लाग्नुभयो। नारदजीले भन्नुभयो, हे राजन, कसैको निम्ति शोक नगर, किनकि यो सम्पूर्ण जगत उनै ईश्वरको अधीनमा रहेको छ। जुन ईश्वरको आज्ञा बिना यी सम्पूर्ण लोक र लोकपालकहरूको पालन भइराखेको छ, उनै एकमात्र कालस्वरूप भगवानले सबै प्राणीहरूको परस्पर संयोग र वियोग गराउँदछन्। जसरी गोरुले लामो डोरीले बाँधिएर तथा सानो डोरी नाकमा नाकी लगाएर आफ्नो मालिकको भारी बोक्दछन्, त्यस्तै गरेर मानिसहरू पनि वर्ण आश्रय आश्रम आदि गरेका अनेक नामले वेदरूपी डोरीमा बाँधिएर ईश्वरको आज्ञाको अनुकरण गर्दछन्। जसरी यस संसारमा बालकहरूको इच्छा अनुसार खेलौनाहरूको संयोग वियोग हुन्छ, त्यसै गरी ईश्वरको इच्छाले नै मानिसहरूको मिलन तथा बिछोड पनि हुन्छ। यस संसारलाई जीव रूपले अविनाशी, देह रूपले नाशवान तथा ब्रह्म रूपले यी दुवै भावले रहित भएको मान्दछौँ भने।
यिनमा कुनै दृष्टिले पनि तिमीले काका काकीको निम्ति शोक गर्नु उचित छैन। तिम्रो शोकको कारण त अज्ञानले उत्पन्न भएको यो स्नेह मात्र हो। तसर्थ हे प्रिय, मेरा असहाय दीन दुखी काका काकी म बिना कसरी रहलान् भन्ने अज्ञानले गर्दा उत्पन्न यस व्याकुलपना छाडिदेऊ। यो पाञ्च भौतिक शरीर काल, कर्म र गुणको अधीनमा छ। यो हाम्रो पाञ्च भौतिक शरीर काल गुणको अधीनमा छ। आफै त अर्काको वशमा परेको छ। यसले अरूको रक्षा कसरी गर्ला? जो स्वयं सर्पको मुखमा परेको छ त्यसले कसरी अर्काको रक्षा गर्ला? हात भएकाहरूका लागि हात नभएकाहरू, चौपयाहरूको निम्ति खुट्टा नभएकाहरू र ठुला जीवका लागि साना जीवहरू आहार भइरहेका छन्। यस प्रकारसँग यस संसारमा एउटा जीव अर्को जीवको जीवनको कारण भएको छ। तसर्थ सबैका सबै मृत्युग्रस्त भइराखेका छन्। तर हे राजन, यी समस्त जीवको बाहिर भित्र सबै आत्मामा आत्मा भएका उनै एक मात्र स्वयं प्रकाश भगवान हुनुहुन्छ। मायाद्वारा उनी अनेक प्रकारको रूपमा प्रकट भइराख्नुभएका छन्। यी सबैमा तिमी केवल उनैलाई हेर। हे महाराज, समस्त प्राणीलाई जीवन दान गर्ने उनै भगवान अहिले देवद्रोहीहरूको विनाश गर्न यस पृथ्वीमा काल रूपले अवतरण भएका छन्। यिनले देवताहरूको काम पुरा गरिसकेर बाँकी काम गर्न मौका हेरिराखेका छन्। तसर्थ तिमीहरू पनि जबसम्म भगवान यस पृथ्वीमा रहन्छन् तबसम्म मात्रै पर्खिराख है। महाराज धृतराष्ट्रलाई भाइ विदुर तथा आफ्नी महारानी गान्धारीको साथमा हिमालयको दक्षिण भागमा रहेको ऋषिहरूको आश्रममा गएका छन्। यस ठाउँमा सप्तऋषिहरूलाई प्रसन्न गराउन श्री भागीरथी आफूलाई सात भागमा विभक्त गराएर सात धाराको रूपमा बहेकी छिन्। यसै कारण यो ठाउँ सप्त स्रोतको नामले विख्यात छ। त्यहाँ उनी त्रिकाल स्नान गरी विधिपूर्वक अग्निहोत्र गर्दछन्। केवल पानी पिएर सब प्रकारका कामनादेखि रहित भई शान्त चित्तले बस्दछन्। आसन तथा प्रणामलाई जितेर मन सहितको छवटै इन्द्रियलाई उनले दमन गरेका छन्। भगवानलाई निरन्तर स्मरण गर्नाले उनका सत्वगुण, रजोगुण, तमोगुण उत्पन्न काम क्रोधादि मलहरू नष्ट भइसकेका छन्। उनले अहङ्कारलाई बुद्धिसँग जोडी फेरि त्यसलाई क्षेत्रज्ञ साक्षी चेतनामा लीन गराइसकेका छन्। त्यस साक्षी चेतनाको उसको आधार शुद्ध ब्रह्मसँग ठिक त्यस्तै एकता गराइराखेका छन्। यस्तो कि घटाकाशलाई नष्ट गरेर त्यसलाई महाकाल रूपसित एकाग्र गराइसक्नु भएको छ। यस प्रकारसँग उनले समस्त इन्द्रियलाई जितेर मनलाई आफ्नो अधीनमा गराएर सम्पूर्ण भोग त्यागिदिएका छन्। मायाको गुणबाट हुने वासनालाई शान्त गरिसकेका छन्। तसर्थ अहिले उनी रुखको ठुटो जस्तै गरी निश्चल भावले बसिरहेका छन्। अब तिमी उसलाई फर्काउने विचारले यहाँ त्यहाँ गएर समस्त कर्मबाट सन्यास लिएका उनको बाटोमा बाधा पुर्याउने काम नपार। हे युधिष्ठिर, आजको पाँचौं दिनमा उनी आफ्नो शरीर त्याग दिनेछन् र यो शरीर जलेर खरानी हुनेछ। गाहरपत्यादि अग्निद्वारा पर्णकुटीको साथसाथै आफ्नो पतिको शरीर डढ्न लागेको देख्दा बाहिर उभिएकी साध्वी गान्धारी पनि त्यही आगोमा प्रवेश गर्दछिन्। हे युधिष्ठिर, यो आश्चर्य देख्दा राजाको मोक्ष भएकोमा हर्षित र वियोग हुनाले दुखित भएका विदुर तीर्थयात्राको लागि त्यहाँबाट प्रस्थान गर्नेछन्। यति भनेर नारदजी तुम्बुरका साथ स्वर्ग लोकतिर लाग्नुभयो र यता धर्मराज युधिष्ठिरले पनि उनको उपदेशलाई हृदयमा धारण गरेर शोक आदि कर्महरू गर्न छोडिदिनुभयो भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मा नमो नारायण नमो। श्री कृष्ण परमात्मा की जय। हरे नमः। राधे राधे श्याम। श्रीमन्नारायण।